पनि चिजको सफलता प्राप्त गर्नको निम्ति हैन हल्का हुन पनि हैन एकदमै जरुरी छ। जब सफलता मानिसको मिल्दै जान्छ नि, त्यत्तिकै मानिसहरूमा अहङ्कार बढ्दै जान्छ के। तर यो पक्षलाई एकदमै कम गर्नुपर्ने हुन्छ र हैन सादा जीवन उच्च विचारको साथमा अगाडि बढ्नुपर्ने हुन्छ क्या। जब एकचोटि हनुमान लङ्का पुगिसकेका थिए कि सीता समक्ष पुगे, सीताले को हौ भन्नुभयो, उनले औँठी निकाले कि यसको मतलब हैन रामले पठाएका हुन्, रामको दूत हो भन्ने कुरो उनलाई हैन सजिलै थाहा भयो। त्यसपछि रावणले आफ्ना सैनिकहरू लगाएर हैन हनुमानको पुच्छर जलाइयो। त्यसपछि बिस्तारै हैन उनले लङ्का जलाइदिए। हनुमानको पुच्छर देखेर सबैजनाको हैन होसै उड्थ्यो के हैन। जब यहाँनिर के छ त भनेपछि जब कुनै पनि काम गरिन्छ नि, त्यो काम गरिसकेपछि मान्छेले मैले मैले भन्न थाल्छन् के हैन। जब हनुमानले त्यति काम हैन लङ्कै जलाए नि, उनले हैन आफूमा मैले हो भन्ने कुराहरू खासै कतै पनि ल्याउँदैनन् के हैन। किन त भन्दा उनले जति पनि काम गरे नि हैन, त्यो बडा यादगार छ के। त्यसैले त्यसमा आफूले हरेक चिजहरू काम गर्दै गइन्छ नि, त्यसमा के हुन्छ भनेपछि जब जब सफलताको चुली बढ्दै जान्छ नि, आफूलाई अहङ्कार चाहिँ ल्याउनु हुँदैन हैन। हनुमानले पनि त अहङ्कार ल्याउन सक्थ्यो होला नि त, त्यत्रो लङ्का जलाएँ यस्तो उस्तो भनेर। तर उनले त्यो जुन हैन रामायणको जति पनि हैन त्यो जुन एउटा कथा छ, त्यो एउटा हैन त्यो भित्र उनको नि योगदान धेरै छ नि त हैन। तर उनको योगदान भए पनि आफ्नो योगदान भए जस्तो उनले चाहिँ गरेनन् कि हैन। त्यसैले आफूले जब कुनै पनि काम गरिन्छ नि हैन, त्यसको श्रेय चाहिँ आफूलाई कहिले पनि दिनु हुँदैन कि। त्यसको श्रेयभित्र हैन कोही न कोही साथमा छन् हैन, यति चाहिँ बुझ्नुपर्छ है त।